नमस्कार, म डाक्टर महेश बहादुर अधिकारी। उमेर हुँदै गएपछि केटा मान्छेहरूमा प्रोस्टेट बढ्दै जान्छ र प्रोस्टेटको समस्या अनुसार, बिरामीलाई पर्ने समस्या अनुसार औषधि खाने, अपरेसन गर्ने विभिन्न तरिकाहरू छन्। औषधिले कसै कसैलाई साइड इफेक्ट हुन्छ, कसै कसैलाई इम्प्रुभ हुँदैन र कसैलाई औषधि खान नचाहने बिरामीहरू हुन्छन् भने कोहीलाई अपरेसनै गर्नुपर्ने हुन्छ। र आजकल औषधि र अपरेसनको बिचमा पनि त्यहाँ धेरै प्रविधिहरू आएको छ। हामीले भर्खरै नेपाल मेडिसिटीमा पहिलोपटक, नेपालमै पहिलो पटक गरेको विधि हो युरोलिफ्ट भन्ने विधि हो। यो चाहिँ बेहोस नगराइकन गर्न सकिन्छ र बिरामीलाई त्यही दिनमा पनि डिस्चार्ज गर्न सकिन्छ। छातीको, मुटुको समस्या भएको बिरामीहरू जसलाई बेहोस गर्न गाह्रो हुने हुन्छ उनीहरूलाई एकदमै राम्रो विधि हो। स्पेसली यङ मान्छेहरूलाई जसलाई औषधि आवश्यक हुन्छ तर विभिन्न side effect, specially sexual side इफेक्टहरू चाहिँ अभोइड गर्न चाहने मान्छेहरूको लागि पनि यो विधि चाहिँ साह्रै नै उपयुक्त हामीले देखेका छौँ। र पहिलो जसलाई हामीले अपरेसन गऱ्यौँ उहाँ चाहिँ निकै नै खुसी हुनुहुन्छ। युरोलिफ्ट विधि भनेको साधारण बेहोस नगराइकन पिसाबको नलीमा 4वटा 5वटा चाहिँ एउटा स्टिच लाउने मसिन हुन्छ, त्यो मसिनले गर्ने हो। र धेरैलाई चाहिँ अपरेसनपछि क्याथेटर पनि लाउन आवश्यक पर्दैन। एउटा औषधि र मेन अपरेसनको बिचको एउटा ठुलो अल्टरनेट उपाय यो युरोलिफ्ट भन्ने विधि हो। एउटा बिरामीमा युरोलिफ्ट को प्रविधिले उपचार गरेका थियौँ। बिरामीलाई भन्यो भने सास फेर्न गाह्रो, अक्सिजनमा डिपेन्डेन्ट हुनुहुन्थ्यो र अपरेसन थिएटरमा बेडमा सुताउन समेत दुई तिनवटा तकियाको प्रयोग गर्नु परेको थियो। यस्तो बिरामीलाई बेहोस नगराइकन गर्दाखेरि बेहोस नगराइकन सामान्य दुखाइमा अपरेसन हामीले सबै प्रविधि सिद्धायौँ। उहाँको लागि चाहिँ अलिकति उमेर भएकोले दुई चार दिन क्याथेटर हाल्यौँ, तर क्याथेटर निकालेपछि बिरामी निकै खुसी हुने भयो। बिरामीको अहिले लङ टर्म हामीले पिसाबको धारा हेर्दाखेरि पनि पहिलाभन्दा धेरै नै इम्प्रुभ भएको र बिरामी पूर्ण रूपमा खुसी भएको हामीले पाएका छौँ।